लुते भागो? कसरी भागो लुते अहिले?
त्यही त मैले त्यो लुतेलाई
एक सेकेन्ड
दादा यो सुन्नु, मैले त्यो लुतेलाई मैले दुईटा आइडीबाट ब्लक गरेको छु नि। त्यो लुतेलाई मैले ब्लक गरेको छु।
म
त्यसले मलाई, म भर्खर
ए
अस्ति तिमीलाई
जेएमसीको लाइभमा गएको थिएँ नि त भर्खर अहिले।
यस्तो ओ बहिनी, यहाँ सुन, यहाँ कुरा सुन, यहाँ कुरा सुन।
अँ भन्नु।
यो ओली भनेको, यो लुते भनेर, यो राजगुरुङ, यो सुगड्यारी भनेर टिकटक जगतको एउटा अपराधको एउटा सङ्गठन हो। यिनीहरू गोप्य रूपमा वास्तवमा कुरा गर्छन् अनि सामाजिक सञ्जालमा
तिमीलाई
त्यसको यो सुन न, त्यो ओली त्यो छाप्रे भनेको त्यसको दिदीबहिनी सुता जस्तो होइन क्या।
चाहिँ टिकटक बसेर
मैले अघि अरू आइडी पनि देखिरहेको थिएँ रितु, त्यसको अरे 17 मिनट काण्ड छ भने, त्यो काण्ड छ भने लिएर आउनु पऱ्यो नि त।
राइट
त्यो काण्ड छ भने त्यो पब्लिक गर्नु पऱ्यो नि त। त्यो मोबाइल काम छ भने मात्रै हुन्छ र भनेको।
राइट राइट। इन्स्टाग्राम छ, हालिदिनु, ट्विटरमा ट्विट गरिदिनु, मेलमा कसैलाई मेल
त्यही हो क्या, लुते अहिले कसरी भागो म आएदेखि? त्यसलाई त मैले त जमानादेखि
त्यही त मैले सुनिरहेको थिएँ क्या, सुनिरहेको थिएँ मेरो काण्ड छ भन्दै थियो।
गरिदिनु, मेसेज गरिदिनु।
ल मेरो काण्ड के छ त्यो भिडियो चाहिँ पब्लिक गर्न पर्यो, अनि बल्ल मलाई विश्वास लाग्छ रहेछ मेरो काण्ड भनेर मलाई
सबले डबल ट्याप गर्नु साथीहरू, र म यहाँ भ्युवर्स तानेर मैले
ओलीको
पनि हुन्छ नि।
कारवाही गर्छु।
काण्ड मसँग छ, मसँग तिमीलाई चाहिन्छ म दिन्छु। ओलीको छ मसँग
त्यसको नम्बर तपाईँसँग छ? त्यो छाप्रेको नम्बर तपाईँसँग छ?
सबै, उसको त सबै छ नि, नागरिकता पनि छ, सबै दुनियाँमा मैसँग छ नि, मसँग पनि छ मसँग।
त्यसको सुन्नु त, यसो न दाइ, त्यसको छाप्रेको नम्बर छ भने मलाई दिनु होला है।
ल अहिले दिन्छु भोलि
होइन, त्यसको फोनै नगर्नु, त्यसलाई फोन गर्ने कामै नगर्नु, त्यो गलत सम्झौता हुन्छ।
त्यसलाई म केस हाल्छु गएर, त्यसले नभए नभए कुरा गरेको नि, त्यसलाई म गएर केस हाल्छु।
त्यसले सुन्नु सुन्नु, तपाईँ बोल्नुभयो भने, तपाईँ त्योसँग बोल्नुभयो र फोन गर्नुभयो भने त्यसले अर्को खालको रेकर्ड गरेर हालिदिन्छ।
त्यसलाई म नेपाल त्यो छाप्रेलाई, त्यो डेढ फुटेलाई, यसो न, म त्यो डेढ फुटेलाई नेपाल झिकाउँछु, त्यसलाई म केस हाल्छु। त्यसको बाउको बे देखाउँछु अब मैले, रोक्न, त्यसको औकात झार्छु मैले, रोक हेर्दै जा अब छाप्रे पक छाप्रे यो सबै कार्य रेकर्ड गर्नु।
नेपालको नागरिक होइन, कसरी नेपाल आउँछ? त्यसलाई त अमेरिकामा उता हाल्ने हो।
त्यो छाप्रे भनेको होइन, दुनियाँसँग माग्ने भिखारी, भिखारीलाई बसी दुनियाँसँग भिख माग्ने, आज गएर के गरेर चिया खाने पैसा भएन, के सुर्ती खाने,
कुरा ममा टुङ्ग्याउँछ, त्यसो नभन्नु।
किन त्यसलाई त्यसो नभने?
उसले सुर्ती तान्दैन के, उसले भोलि त्यो यहाँ भिडियो ट्विस्टेड गरेर मेरोमा टुङ्ग्याउँछ कि।
डेभिड डराउँछ कि डेभिड डराउँछ,
डराएको होइन के, टिकटकमा सुर्ती तान्ने म मात्रै हो कि अरूले तान्दैन, अरूले चुरोट तान्छन्, अरू त
भिखारी हो कि भिखारी, दुनियाँसँग माग्दै हिँड्दै गर्ने त्यो थाहा छ, बाटोबाट माग्दै हिँड्दै गर्ने त्यो भिखारी, त्यो भिखारी छाप्रे डेढ फुटे टक्लु तँलाई रोक, तेरो आमाको बे देखाउँछु साला खाते रोक्न।
त्यसो भए त भोलि मलाई यहाँ मेरोमा कुरा के सोच्ने बामपुर के भन यहाँ
बाम पुट्के त पुट्के त डेढ फुटे किङ, त्यस्ता किङ छ भिखारी, त्यो चोर हो, चोर, अर्काको बुढी चोर, त्यो किङ, त्यो छाप्रे त डेढ फुटे तँलाई रोक्न
in the house brother. Thank you, thank you.
होइन।
पक्न।
डेभिड दाईलाई एक्लै पारेर ठोक्दै रहेछ।
अँ
जब डेभिड दाईले पनि ठोक्दै थियो र म हतार हतार आएको नि, नभए किन आउँथ्यो?
लुते कुकुर यति भाग्छ मसँग, कति भाग्छ।
मलाई त न त्यो भएर होइन, मलाई त सक्दैन त्यस्तो कुरा।
होइन, डेभिडलाई एक्लै ठोकेको कुरा बुझेर चाहिँ कमलजीलाई मैले तानिहालेको कि हतार हतार।
एकदम thank you है।
अरे सुन न, मेरो 14 मेरो 17 मिनटको भिडियो छ भनेको छ होइन, मेरो काण्ड छ भने
रितु सुन,
के हुँदैन
ल
रितु सुन,
हो यहाँ सुन बहिनी,
मेरो कुरा सुन्नु न यार जिएमसी, ए सुन्नु
तिमीले
दिकिलाको यहाँ 8 मिनटको हामीले हेर्दा त वास्तै गर्दैनौँ।
हो राइट हो राइट
औ हाम्रो घोमु कि के अरे त्यो
भाइ, ए सुन्नु न, म फेरि त्यस्तो, म त्यस्तो मान्छे होइन नि त, म दुनियाँसँग भिडियो गर्नु
घुङ्गु
हो क्या।
देखाउने
कि के अरे
यो
म
उसको पनि यहाँ
लुतेको
त्यस्तो खालको केटी होइन क्या,
भ्लगमा पनि हेर्दा त हामीले के
त मैले
बुझ्नुभयो कि
पनि वास्ता
सबै
नै?
हुँदैन, तिम्रो हेरेर पुरै वास्ता हुन्छ कि मैले छोडिदियो
निकालिसकेको छु। यो मसँग यस्तो भागेको छ,
के त्यस्तो कुरा छोडिदियो। इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट कुरा के हो, इम्पोर्टेन्ट कुरा भनेको
यति भागेको छ नि लुते, देख्न सक्दैन क्या।
अरे त्यसले के भनेको छ कि
निल brother thank you.
लुतेले मलाई यो मसँग जोडिन मन गर्दैन, किनकि
नै, मेरो चाहिँ 17 मिनटको
यहाँ
रियालिटी
भिसी तेरो
बरु यहाँ
ल्याइदिएको छु नि त लुतेको
काण्ड छ भने कि त्यसले
मेरो यहाँ निल
मैले।
चाहिँ होइन।
ब्रदर सबैले फलो गर्छ, यो
यदि यसो न,
That's the power
लौडा नसुन कुरा नगरिकन सब
त्यति
कमल राईको त्यसले मलाई किन त्यसले लुतेको
यसो न यदि होइन, यदि 17 मिनटको भिडियो छ भने त्यसले प्रमाणसहित त्यसले भिडियो पब्लिक गर्नु पर्यो नि त होइन। अर्काको बेइज्जत गर्ने साला भिखारी साला खाते त खाते त हक नभएको भिखारी
आइसक्यो, यता आइसक्यो,
नभएर के
त डेढ फुटे त
यता आइसक्यो छाप्रे।
16 मिनटको भिडियो हो।
भिखारीको बच्चा, तेरि आमाको भिडियो होला बरु बुझिस् त, बरु तेरि आमासँग सुतेर बरु तैँले बरु तेरि आमासँग सुतेको भिडियो बरु 17 मिनटको
ए छाप्रे यता आइसक्यो, मेरातिर आइपुग्यो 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 छाप्रे।
ओ बहिनी छोड्ने के, छोड्ने ऊ मान्छे यहाँ छैन के।
तेरि भिडियो बनाएको होला होइन। धेरै हेर, धेरै जे पाए त्यो नबोल बुझिस् साला खाते,
ओ रितु बहिनी, रितु
रितु सोल्टिनी यता
जे पाए त्यो
बहिनी,
आइपुग्यो, रितु सोल्टिनी यता आइपुग्यो, छाप्रे यता आइपुग्यो, मेरोमा आइपुग्यो।
नबोल त धेरै बुझिस्। तँलाई गएर फेरि पुलिस केस गर्छु नि यति फेरि बुझिस्, तँलाई फेरि म गएर पुलिस केस गर्छु फेरि, तँलाई फेरि मैले कसरी तँलाई नेपाल झिकाउनु पर्छ डेढ फुटे, हेर्दै जानु फेरि तेरो बाउको बे देखाउँछु बुझिस्, नपाएको नपाएको कुरा गर्छस् साला छाप्रे।
रितु बहिनी छोड्दै के, त्यस्तो नभन्नु हो निल बुढो। ओ रितु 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 बहिनी, त्यो मान्छे नै यहाँ छैन,
हँ
पत्री पत्री फ्री
त्यसरी नभन के, मान्छे नभएको
साला भुटानबाट त
लाइनमा।
मेरोमा आइपुग्यो के डेभिड दाइ, त्यो मान्छे मेरोमा
लखडेको त भिखारी,
त्यस्तो नभन्नु भनेको के,
आइपुग्यो,
दुनियाँको छोरी बहिनीलाई बिगार्दै हिँड्दैन त साला भिखारीको छोरो, ठुलो कुरा गर्छस् मसँग।
मेरोमा आइपुग्यो के 1.5 फुटे यहाँ आइपुग्यो। सोल्टिनी सोल्टिनी
त्यस्तो नभन्नु भनेको के, तिमीहरू कस्तो मान्छे नै छैन भने त्यस्तो नभन्नु, मान्छे नभएको अर्थ नै बेच्नु
सोल्टिनी मेरोमा आइपुग्यो, 1.5 फुटे यहाँ आइपुगेको छ।
हँ
नभन्नु।
मेरोमा आइरहेको।
यसो नै डेढ फुट, यता सुन, यता सुन छाप्रे, तैँले अघि मैले तेरो भिडियो पनि तिल बनाएको पनि हेरिरहेको थिएन, त्यो ऋतु भन्ने मान्छे केटी गरे 17 मिनट भिडियो छ अरे।
Thank you मेरो निल बरु यहाँ मेरो निल ब्रदरलाई सबैले फलो गर्छ साथी हो।
ल भिडियो तँसँग पुगेको छ भने त्यो भिडियो पब्लिक गर्न त, face to face video public गर्न त।
यहाँ आएर अर्को नामबाट आएर यहाँ कमेन्ट गर्दैछ,
डेढ फुटे, डेढ फुट कुरा गर्छ त डेढ फुटे।
अनि त्यस्तो भिडियो टिकटकमा हाल्यो भने आइडी ब्यान
तिमीलाई सुन न कराएको भनेर लेखिर्छ डेढ फुटेले। यसलाई नछोड,
तेरी आमा भालु त तेरो छोरी भालु बुझिस्?
होइन त्यस्तो तिमीहरूले बिर्सेर उहाँलाई
तेरी आमा भालु, तेरो छोरी भालु, त पनि त्यही
नछोड्नु सोल्टिनी, नछोड्नु, नछोड्नु। यहाँ लेख्दैछ,
लाइभमा मात्रै भन के
भालुको कोखबाट जन्मियास् बुझिस्? भालुको छोरा बुझिस्?
पुरै
यहाँ लेख्दैछ यसले,
भालुको बच्चा,
रेड होइन क्या।
यसलाई छोड्नु हुँदैन। म फेस रियल फेसमा आउँदिनँ रे, रियल फेसमा बोलाउँदैछ साले मलाई।
भालुको छोरा।
ल आइज, म
होइन यस्तो हो भिउसमा
फेसमा आइज, म डराउँदिनँ, म पनि फेसमा आउँछु।
ल आइज। होइन सोल्टिनी,
फेसमा आउन कुनै ऊ छैन
यो भनेर कस्तो फेसमा
हो त
के।
आउँछ कि तिमीहरू चाहिँ।
साला दुनियाँको, साला दुनियाँलाई बेइज्जत गर्दै हिँड्दा, साला दुनियाँलाई उ गर्दै गर्थ्यो, तेरो काम छैन?
सोल्टिनी, त्यसलाई ठोक्नुपर्छ।
हँ त मर के, त मर, त मर,
यहाँ आइरहेछ सोल्टिनी, यहाँ आइरहेछ रितु सोल्टिनी, यहाँ आइरहेछ।
ओ रितु,
त मर जा गर, त मर जा भिखारी छोरा, त मर जा
रितु बहिनी,
ठोक्नु सोल्टिनी, ठोक्नु।
साला डेढ फुटे चोर।
रितु सोल्टिनीले सही भन्नुहुन्छ।
रितु बहिनी,
यहाँ आएर लेख्दैछ त्यसले,
त्यो
मैले भने नि तेरी आमा भालु, तेरी आमा भालु, तेरी आमा दुनियाँलाई ठोक्दै हिँड्दैन भालु बुझिस्?
जेएमसीको कुरा सुनेर त्यो हुतुतु बोलेर नजाऊ त बहिनी।
त पनि तेरी आमा तेरी आमाको डरबाट जन्मियोस् बुझिस्? मैले अघि मलाई थाहा थिएन क्या, म त यसो
अँ बहिनी,
अरू थाहा छैन यो रितु।
हेर्छु ठ्याक्क भिडियो कुदे क्या फोनमा, बेसी काण्ड हुन्छ।
चुप। यहाँ हेर्नु न, यहाँ कति लेखिरहेछ, यहाँ हेर्न।
ओ बहिनी बहिनी बहिनी, यहाँ सुन त, तिमी जेएमसीको कुरा सुनेर हुतुतु बोलेर नजाऊ न, कस्तो कुरा हुन्छ तिमी?
ए त्यो भिखारीलाई लेख्न दिनु, त्यो भिखारीको बच्चा लेख्नु, त्यो भिखारी साला खाते डेढ फुटे भिखारी त भनेको थाहा पाइस्?
डेभिडलाई म्युट गरिदिनु, डेभिडले ओभर गर्दैछ।
सुन्दैन जे पायो त्यो भन्छ।
आदरणीय साथीहरू, एकचोटि पुस गर्नुहोस्, एकचोटि फलो गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्, follow live share, follow live share साथीहरू, फलो लाइभ सेयर।
माग्ने दुनियाँसँग माग्ने। त आइज नेपाल, त नेपाल आइज, तँलाई म पाल्छु आइज। त सुन, तँलाई मैले आएर त आइज नेपाल, मेरो लुगा धोइदे, मेरो भाँडो धोइदे, मेरो टोइलेट सफा गरिदे, मलाई खाना पकाइदे बुझिस्?
म जान्छु डेढ फुटेलाई कारवाही गर्न प्लिज।
तँलाई म महिनाको तँलाई म 15,000 स्यालेरी दिन्छु। आइज भिखारी, आइज डेढ फुटे, आउँछस्?
यहाँ र भैरव भन्ने आइडीबाट आइरहेछ साथीहरू, भैरव भन्ने र भोला ग्याङको आइडीबाट आइरहेछ।
छाप्रेलाई ठोक, छाप्रे ओली र भतुवालाई ठोक, छाप्रे ओली भतुवालाई ठोक।
यहाँ आइरहेछ, यहाँ आइरहेछ यी।
हो दादा ठोक्नु ठोक्नु त्यो तँलाई ठोक्नु साला।
भैरव
ल यसो गरेर म चाहिँ
तेरो लेभल भनेको, तेरो
नामबाट आइरहेछ
निस्केर जान्छु,
लेभल के हो थाहा छ?
यो, भैरव नामबाट
ए यार,
यस्तो गरेर म
आएको।
ए यो हेर, तेरो लेभल यहाँ छ, यहाँ माटो धुलो बुझिस्?
निस्केर जान्छु है, म चाहिँ निस्केर जान्छु। यो तिमीहरूले यहाँ टिकटक अर्कैतिर लग्यो।
ठुक्क साला भिखारी।
यहाँ हेर्नु सोल्टिनी, अर्को आइडीबाट हेर्नु, भैरव भन्ने आइडीबाट आइरहेछ यो, भैरव भन्ने आइडीबाट आएर मुन पोइन्ट लेख्दैछ, यसलाई ठोक्नु।
यस्तो हो क्या डेभिड ब्रो, तपाईँलाई अघि चलाइरहेको थियो लुते र ओली छाप्रेले, म हेरिरहेको थिएँ,
यो भैरवलाई कसैले
होइन
जिएमसी थियो, मैले देखि नसकेर लुते आउने साथ म आउँदा देख्ने साथ कति छिटो भएको त।
फलो नगर्नु होला भैरव आइडी।
त्यसलाई त अहिलेदेखि मैले खोजेको होइन त, 4 वर्ष भयो लुतेलाई खोजेको।
यही हो, यही हो भैरव भन्ने आइडी, यही हो, यही हो भोला ग्याङ भन्ने आइडी हो।
अहिले त त्यसको रियालिटी फेस बाहिर आउँदा त त्यो त के छिटो डरले
यहाँ सबैले किन फलो गरेको यसलाई?
त नेपाल आइस्
भागेको
सबले डबल ट्याप गर केटा हो, नभए ब्लक गरिदिन्छु अहिले।
भने यार, त नेपाल आउलास् नि, तेरो मैले घाँटी काट्छु, घाँटी बुझिस्? तेरो घाँटी सिधै तेरो घाँटी मैले काटिदिन्छु डेढ
4 वर्ष भयो लुतेलाई,
भैरवलाई किन फलो गरेको साथीहरू?
फुटे बुझिस्?
4 वर्ष ठ्याक्कै लुतेलाई खोजेको। रियालिटी त्यसको फेस बाहिर आएपछि कसरी डराएर भागो अहिले लुते। ओली छाप्रे पनि त्यही हो, त्यो भनेको पत्री क्याम्पको एउटा
त्यो लुते भनेको त्यही त्यसकै आमालाई, त्यो त्यसकै आमासँग सुत्नेवाला त्यो लुते भन्ने त्यही हो, त्यो लुते कुकुर।
होइन, त्यो लुते मुलाको त ज्यान जीवन बितिसकेको छ, त्यसलाई पक्रिँदैछ।
यही हो, यही हो फेस लुते कुकुरको। अहिले यहाँ बिजुली चम्केको भरमा भएको, 1 सेकेन्डमा भएको मलाई देखिसक्दा। त्यही भएर मलाई फलो ब्याक दियो।
डबल ट्याप गर केटा हो, सबले डबल ट्याप गर।
लुते कुकुर र यो छाप्रेहरू जोडियो भने मलाई भन, म ठोक्छु यिनीहरूलाई।
जिएमसीको मेजर पावरलाई यहाँ हेर।
साला बाहिर गएर दुनियाँका होटलका भाँडा माझ्दा खाना गर्नलाई के थाहा के हो भनेर।
ओए यस्तो नलेख है चाउरे, यस्तो नलेख है चाउरे। यहाँ हेर्नु न चाउरेले के लेखिन्छ, यस गधालाई पक्र्छ।
अहिले छोरी बनाएर इज्जत गर्न सिके डेढ फुटे बुझिस्?
जेएमसी चुप हाल्नुपर्छ
Double tap every guys, double tap, double tap, double tap.
इज्जत गर्न सिक बुझिस्? तँलाई त मैले केही पनि भनेको थिएन होला जस्तो चाहिँ।
1K double tap गर्नुहोस् न, म लाइभ काट्छु।
होइन।
डेढ फुटे त छाप्रे।
म त यहाँ सुन्नु
त्यही हो क्या।
एकचोटि डबल ट्याप गर्नु।
म मिडियामा जाँदिनँ, म किन मिडियामा जानु?
बहिनी,
म मिडियामा गएर तिमीलाई पब्लिक बनाउँछ छैन क्या।
टिकटकमा रितु बलीलाई हेपेको छ, जिएमसीलाई हेपेको छ, डेभिड ब्रोलाई पनि पेलिरहेको छ सबैले, हामी देखिरहेको हुन्छौँ क्या।
यता सुन, अनि त्यसले मलाई कतिसम्म भनेको थियो, त्यसले मलाई कतिसम्म भनेको छ, मैले कति सहेर बसेँ त्यो डेढ फुटे साला एउटा छोरी पनि इज्जत गर्न नसक्ने साला खाते।
बहिनी यहाँ सुन त बहिनी, बहिनी ओ बहिनी यहाँ कुरा सुन, कुरा सुनेर कुरा बुझ्छौ के
तेरो पनि छोरी छ यार, भोलि बिहान तेरो छोरी पनि पाला आउँछ बुझिस्?
यो बहिनी त?
तेरो पनि छोरी छ यार, पृथ्वी
ओ रितु,
हो नि,
गोलो छ, घुम्दै आउँछ बुझिस्? पहिला आफ्नो छोरालाई हेर पहिला।
डेभिडको काम छैन अब।
ए ओ रितु बहिनी, तिमी कस्तो मान्छे सर?
सबैले फलो गर्नुहोस्। जिएमसी भनेको एउटा एक खालको हिरो जिएमसी, बुझ्नु पनि गाइजहरू,
कुरा सुन्यो भने कुरा बुझ्छ, तिमी कुरै नसुनेको यार।
लुते लुते कुकुर,
जिएमसी भनेको हिरो हो।
लुतेको आमा हेर्ने हो साथी।
सुन न दादा, कमल दादा, त्यसलाई मैले ब्लक गराएको छु क्या, लुते कुकुरलाई ब्लक गराएको छु त्यसलाई खातेलाई। त्यो खालि मसँग सधैँ मसँग जोइन हुन ऊ हुन्थ्यो क्या, त्यसलाई मैले ब्लक गर्दैछु, त्यही भएर त्यसले मलाई त्यसो भने होला क्या।
हेर
एकदम अल्छी यस्तो
यहाँ आएर लेखिरहेको छ, हेर नै, के उखड्छ उखाड राणीका बान भनेर लेख्छ।
म यस्तो कुरा अल्छी लाग्छ है।
तेरी आमा रारे, तेरो बाउ मऱ्यो, तेरी आमै रारे भएछ बुझिस्?
त्यस्तो लेख्दैछ सोल्टिनी, यसलाई ठोक्नुपर्छ सोल्टिनी, यसलाई अझै ठोक्नुपर्छ।
तिमीहरू कस्तो मान्छे के?
तेरी आमा रारे, तेरा बाउ मऱ्यो, तेरी आमा रारे भएपछि तब न रारो आउँछस् बुझिस् साल खाते।
हो सोल्टिनी, नराम्रो नबोली ठोक्नु है, विधिले ठोक्नुपर्छ कि सोल्टिनी, विधिले।
ए होइन, यसको पनि छोरी छ क्या, भोलि यसको छोरी
यस्तो भन्नु सुन्नु न,
तिमीहरू कस्तो भगवान्
पनि पालो आउँछ यार।
होइन, त्यसको के को मैले
नबोल्नु अरे होइन क्या साथी, नबोल्ने होइन। यसले मलाई लास्ट हेप्याएन त यो छाप्रेले।
म त अल्छी लाग्छ,
ल भन्नुहोस् त, यो छाप्रे मलाई हेप्याएन।
यहाँ लेखिरह।
म अल्छी लाग्छ यस्तो। म लाइफमा आएर भ्युर्सलाई ठोक्ने मान्छे अल्छी लाग्छ। माथि आकाशमा बहुत ठोक्नु त, आकाशमा बगलो पो ठोक्ने हो त, भुइँलाई ठोकेर कहाँ हुन्छ यार। म त अल्छी लाग्छ मलाई। बरु भ्युर्स चाहिएन, मलाई फलोवर्स चाहिएन, म अल्छी लाग्छ। यस्तो पनि हुन्छ। मलाई त अल्छी, यस्तो त अल्छी लाग्छ। होइन, लाइफमा छ भने चाहिँ ठोक्दा चल्छ कि, त्यो कमेन्टमा भएको मान्छेको आवाजै आउँदैन नि त, त्यो पनि म्युट हानिदिएपछि कहाँबाट हुन्छ? त्यस्तो त हुँदैन होइन। कमेन्टमा भएको मान्छेलाई त्यस्तो मलाई त त्यस्तो मन पर्दैन कि। होइन, ओलीलाई पनि मैले नै ठोक्ने हो, राज गुरुङलाई पनि मैले नै ठोक्ने हो, लुतेकोलाई पनि मैले ठोक्ने, सुगर ड्याडी पनि मैले ठोक्ने हो। बेला बेलामा जेएमसीको पनि कानको जाली फुट्छ मैले ठोकेर। तर यसको मतलब यो होइन कमेन्टमा भएको मान्छेले चाहिँ ठोक्ने होइन कि, आकाशमा छ भने ठोक्ने हो। कमेन्टमा त अहिले मैले 300लाई आमा चाकरी गाली दिएँ भने दिएँ नि। यहाँ मेरोमा 326 जना भ्युवर्स छन्, मैले यहाँबाट चाहिँ नि आमा चाकरी गाली दिएँ भने त दिएँ त। तर त्यो सही होइन नि त, कमेन्टको मान्छे।
भिडियो छ भने होइन, भिडियो बना र भिडियो बने त्यो भिडियोमा हाल्न छ भने, हाल्न छ भने भिडियो चाहिँ के चुरफुट चुरफुट गरेको साला छाप्रे। यति सुन, अबदेखि मेरो विषयमा बोलिस् भने आम्मा कसम त नेपाल आउनु लाग्छस्, तँलाई म त्यही गायब गरिदिन्छु बुझिस् साला खाते।
ठिक
ठोक ठोक यो छाप्रेलाई होइन
बुझेछ छाप्रे, तेरो सिधै म घाँटी गाएर बुझिस् छाप्रे, तैँले मलाई चिनेछस् म को भनेर।
ठिक भन्नुभयो सोल्टिनी, ठिक भन्नुभयो, ठिक भन्नुभयो सोल्टिनी, ठिक भन्नुभयो।
साला तैँले मलाई हेपेको होलास् नि, तैँले मलाई दुनियाँले यसलाई हेप्छ, मैले त मलाई हेपेको होला छाप्रे, तैँले मलाई नहेप्दा हुन्छ बुझिस्, नहेप्दा हुन्छ
कमल कमल भाइ, कमल भाइ,
लुटे
बुझिस्।
कमल भाइ,
डाङ्ग्रीको आमा, लुटे डाङ्ग्रीको आमा।
चक्रे होइन कि चक्रे, यहाँ मान्छे भएको कुरा गर्ने कि नभएको कुरा दुनियाँ भिडियो बनाएर किन हाल्नु पर्यो? मेरो घरे 17 मिनटको भिडियो छ अरे, भिडियो छ भने भिडियो बनाएर हाल्न त, भिडियो पब्लिक गर्न त भने त्यसलाई चाहिँ मैले क्या खातेलाई। हँ साला भिखारीको बच्चा, पहिला के भन्थ्यो थाहा छ? पहिला नर्सलाई छोड्दैमा कार किनिदिन्छु, तेरो औकात भने के हो? तेरो औकात भनेको तेरो औकातले त मलाई तेरो औकात, तेरो लेभल, तेरो औकात लिएर आएछ बुझिस्, तेरो औकात लिएर आएछ पहिला बुझिस्, मसँग तेरो औकातले भ्याउँदैन मलाई बुझिस्, तेरो लेभल मिल्दैन। तेरो लेभल भनेको खुट्टाको न भुइँको धुलो देखिस्, देखाएको छ मेरो खुट्टा होइन उसको धुलो पैताला बुझिस्। साला भिखारी सुनिरह होला भिखारी होइन फेगारीबाट साला होइन।
छोड्नु हुँदैन सोल्टिनी त्यसलाई। यहाँ लेखिरहेको छ त, यहाँ फेरि फेक आइडी नै आइडी लिएर आएको छ नि।
बच्चाको दोष बाउ गतिले हुनु पर्यो, सबभन्दा बाउ गतिले हुनु पर्यो बुझ्यौ कि नै?
मैले यसलाई अब म्युट गरिदिन्छु, ओभर गर्नु थालो।
बाउ गतिले हुनु पर्यो बिचरा। बच्चा राम्रो हुनु नहुनु बाउको आम बाउको हातबाट हुन्छ क्या।
सबैले फलो गर्नुहोस् प्लिज साथीहरू।
बाउ गतिले भए पो अब पछि अब छोरी पनि त्यही पाठ सिक्छ भोलि बिहान, हो कि नै?
फलो ब्याक पाउनुहुन्छ कसले? फलो ब्याक पाउनु भनेर भन्नुहोस् त। फलो ब्याक नपाउनेले मैले पाइनँ भनेर लेख्नुहोस् है।
भोलि बिहान पनि छोरीले त्यही पाठ, बाउले जे जे गर्यो भोलि बिहान छोरीले पनि त्यही गर्ने हो क्या साथीहरू, बुझ्नुभयो कि नै?
हेर तेरो भिडियो ल्याइदिन्छु, शर्मिला ऐबासम्मलाई जोडेर यसले भनेको छ।
शर्मिलासँग त्यसको लेभल मिल्दैन नि, शर्मिला दिदीसँग भाइ माया गर्छु म त हिँड्दा साला भिखारी त।
यो यहाँ हेर्नु न, उल्टै शर्मिला वाइबाले यसो गरी उसो गरी भनेर भन्दैछ यहाँ। यसलाई ठोक्नुपर्छ सोल्टिनी, अझै पुगेको छैन।
शर्मिला दिदीको फेला परे पनि त्यो त पानी नभन्दै मर्छ त्यो फेरि, यति हात राख 1.5 फुटे।
ऋतुको काण्ड सुरज 19 छ। जे पाते नलेख केटा हो, एउटा चेलीबेटीलाई, नेपालको एउटा चेलीबेटीलाई सम्मान गर।
लेख्न दिनु न, लेख्न दिनु, यसो सुन्नु न, यता सुन्नु सोल्टी, यता सुन्नु। आफ्नो गल्ती छैन भने डराउने होइन क्या, डराउने होइन, बुझ्नुभयो कि नै?
नेपालको हो, नेपालको एउटा चेलीलाई सम्मान गर।
डराउने होइन।
भुटनिसहरूले नेपाली चेलीलाई खेदो किन गर्छन्?
जिरो लेभलबाट आएको मान्छे म हो। अहिले म नरेशसँग बोल्छु भन्दैमा होइन।
एउटा जिरोबाट आएको मान्छेले एउटा गाउँबाट आएर सर पसेर कि सारा नाम इमान कमाएको मान्छेमाथि
यो पुष्पराज तेरी आमा भालु है, पुष्पराज तेरी आमा भालु, तेरी बहिनी भालु, तेरी आमा भालु, भालुको छोरा। धेरै मलाई भालु नभने भालुको छोरा पुष्पराज, तेरी आमा भालु बुझिस्, तेरी आमा भालु पुष्पराज, तेरी आमा भालु,
हो ठोक्नुपर्छ। यहाँ नलेख जे पाते, यहाँ नलेख
खाते तेरी आमा भालु बुझिस्।
जे पाते नलेख, म्युट खालास केटा, याद गर। त्यो छाप्रेले हाम्रो सोल्टिनीलाई, मेरो त सोल्टिनीलाई जे पाते भनेको राम्रो कुरा होइन।
मेरो भिसी काण्ड आई भन्नेलाई प्रमाण लिएर आउन त, म खुसी खुसी म एक्सेप्ट गर्न चाहन्छु।
सबले बोझ
सक्छ? भिसी काण्ड छ भने मेरो लिएर आइज न त।
काण्डै काण्डको संसार हुन्छ यहाँ।
अरे यहाँ नरेशसँग बोल्दैमा भिसी काण्ड आएको हुन्छ? हँ साला भिखारीको छोरा, छाप्रे।
ए नरेश त्यति कमजोरी मान्छे हो, नरेश अनपढ मान्छे हो र?
अब चाहिँ छाप्रे घरको घाटको हुन्छ बुझिस्। घरमा बुढी हुँदा शर्मिला दिदीलाई माया गर्छु म, तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भन्दै आउनु त छाप्रे।
हो ठिक हो साथीहरू, लाइभ सेटअप। यसलाई कसले जोडेको फेरि?
मैले गएर आएको थियो
यो भियर्स लिन आएको, यो छाप्रेको, ए यो छाप्रेको छोरो।
हो म एउटा कुरो भन्छु तँलाई, अर्काको कन्ट्रोभर्सी गरेर भ्युअर्स जम्मा गर्ने काम नगर।
यो छाप्रेको छोरो यहाँ हेर, यसले यहाँ कमेन्ट के लेखेको छ बोकोले यहाँ, यो छाप्रेको
रियल भ्युअर्स बरु दुईजना बरु राम्रो हुन्छ, हो कि नभन् त ऋतु?
होइन क्या, यस्तो ब्रान्डेड सुन्नु न, यो सुन्नु ब्रान्डेड।
छोरो हो यो।
त्यो छाप्रे भनेको के हो थाहा? त्यसको त्यो छाप्रे भनेको त्यो छाप्रेको लेभल मसँग मिल्दैन।
अघि यसले के भन्थ्यो सुन्नु न, फिटमेनले र जिएमसीले ऋतुलाई उचाले भनेको छ यसले।
हेर्नुहोस्, त्यही भएर भन्छु छाप्रे त डेढ फुटे होइन, त डेढ फुटे छाप्रे, तैँले चाहिँ अबदेखि
अरे
फिटमेनले र मैले
मेरो नाम चाहिँ
भाइ म
बोकालाई ठोक ऋतु,
नलिएर छाप्रे,
एकछिन ऋतु ऋतु ऋतु
बोकालाई ठोक
त को
ऋतु
ऋतु, बोकाले अघि मन पऱ्यो भनेको छ।
तँलाई चिन्दिनँ हेर छाप्रे होइन, म तँलाई चिन्दिनँ।
अब बोकाको पालो आइसक्यो धुलाई खाने।
यदि मेरो काण्ड छ भने त्यो काण्ड पब्लिक गर्दै हेर, पब्लिक गर्दै मोबाइल मात्र नभन् हेर, छ भने त्यो काण्ड लिएर आइज, मेरो काण्ड लिएर आइज।
वान सेकेन्ड वान सेकेन्ड।
डेढ फुटे भिखारी साला
तिमीरो यस्तो नभन ल,
दम छ भने डेढ
खाते।
तिमीहरू तिनजना म वान म्यान आर्मी ल, वान एन्ड डन,
छाप्रेलाई लिएर आइज भन न।
ती नखेल्नु, यो गेम खेल्न आएको, यो फाइदा लिन आएको, मौकाको फाइदा यहाँ भ्युवर्स देखेर आएको, यो मौकाको फाइदा लिन आएको।
एक्लै म, एक्लै म। तेरो 400जना भ्युअर छ ल, म ओपन च्यालेन्ज गर्छु ल। ल ल भन, ल भन।
मुलाका साग ऋतु सोल्टिनी तपाईँ तुरुन्त काट्ने भए काट्नु, नभए अहिले म फिटमेन दाइले यही कुरा सूचना लिएर जान्छु।
मान्छेलाई गाली गरेर कन्ट्रोभर्सी नगर क्या जिएमसी, दम छ भने आफ्नो खुट्टामा उभिके। बिचरा त ऋतुलाई किन बलिको बाख्रा बनाउँछस्?
ऋतु सोल्टिनी यसलाई काट्नु, कमलजी ऋतु सोल्टिनी तपाईँ काट्नु तुरुन्त।
ए किन ऋतुलाई बलिको बाख्रा बनाउँछस्?
यो भ्युवर्स लिन आएको, गेम खेल्न आएको, बुझ्नुभयो?
ऊ त आफ्नो गेम खेलेर बस्ने मान्छे हो।
तपाईँ यो फाइदा लिन खोज्दैछ।
ल भन्नुहोस् त,
जोडिन्छस् भने नभए हाम्रो टिमसँग नजोड्नु।
अँ हो,
मैले ठोक्नु पर्ने?
ठोक नभए त हाम्रो टिमसँग नजोड्ने।
अरे मेरो यार, मेरो केही बिगारेकै छैन त मैले के गर्नु हो?
ऋतु सोल्टिनी अनफलो गरिदिनु यसलाई,
मेरो ऋतु मेरो केही बिगारेको छैन, मलाई गाली गरेको छैन, म किन गाली गर्नु?
अनफलो गरिदिनु ऋतु सोल्टिनी यसलाई छिटो, यो बोको फटाएछ।
ल भन त ऋतु, ल भन, मैले केही गल्ती गरेको छु?
अहिले ऋतु सोल्टिनी अहिले यो कुरा छ म सुनाउँछु।
मैले गाली गरेको?
फिफ्टिन दाले किन गाली गर्नु पर्यो?
मैले गाली गरेको?
है किन गाली गरिस्?
मैले गाली गरेको? जिएमसी कालो चस्मा लाउने बित्तिकै अरे तिमीहरू त तिनजना, म एक्लै म लड्न सक्छु,
फिफ्टिन दाइ
कि यसले मौकाको फाइदा लिन आएको सोल्टिनी, हेरौँ न कत्रो ठुलो
एक्लै सिङ्गलमा। कसले
यहाँ सुन्नु, हामी चाहिँ गेम सेम खेल्न आएको होइन हेर ब्रान्डेड होइन।
पल्टिन्छ।
मैले चाहिँ मेरो त्यस्तो मैले मेरो पनि भिसी काण्ड छ भन्दाखेरि म चाहिँ मलाई रिस उठेर मलाई छिटो लाइभमा आएको है।
कसले भनेको? कसले चाहिँ भनेको त्यस्तो?
हेर्नुहोस्, म चाहिँ छाप्रे, त्यो छाप्रेले भने के मेरो रे 17 मिनटको भिसी त्यो काण्ड छ अरे।
त्यस्तो नभन।
हो सबले यो बोकालाई ठोक्नुपर्छ कि यो बोको फटाएको छ।
मैले भने कि यदि त्यो काण्ड तँसँग छ भने पब्लिक गर्दैन त, किन भिडियो बनाइहाल्छस् क्या? पब्लिक गर्दै भने चाहिँ मैले पब्लिक गर्दै भिडियो छ भने खाते तेरो हिम्मत छ सक्छस् त्यो
ठिक कुरा भन्नु
ल
काण्ड लिएर आइज
हो, बोकालाई यसरी
गाइसहरू ल भन्नु यो
साला भिखारी।
ठोक्नु न हो, यसरी भन्नु बोकालाई पनि, यसलाई पनि छोड्नु हुँदैन।
एकछिन एकछिन, मलाई ठोक्नको लागि जिएमसी सबभन्दा पहिला त आफ्नो औकातमा आइज होइन, म कसैलाई ठोक्दिनँ पनि।
पक्का तँलाई ठोक्न लगाइदिउँ कमलजी, अगाडि बढाइदिउँ यसलाई।
मलाई ठोक्न
बज कमलजी।
मैले के? ए बाबा तैँले किन ऋतुलाई उचाल्छस् के? ऋतुलाई किन उचाल्छस् बिचरालाई?
कि ए सोल्टिनी के भन्छ त्यसले?
ओइ ब्रान्डेड, मलाई हेर्नु, मलाई कसले उचालेको छैन। त्यसले मैले अघि भिडियो क्या, म मेरो अर्को एड छ नि त, भिडियो हेर्दै गएको थिएँ, ठ्याक्कै त्यसले के भन्ने, ऋतु भन्ने केटी पनि गङ्गाको अब यसो न मेरो कुरा, गङ्गा भन्ने केटी साथीले कतिको काण्ड थियो, उसको पनि 17 मिनट काण्ड छ अरे मसँग भन्यो।
एउटा टिकटकभित्र उदयमान युवालाई यस्तो अपवाह फैलाउने।
ल छाप्रेतिर रन्डेको छोरा तँसँग काण्ड छ लिएर आइज साला खाते छ, तँसँग काण्ड छ भने लिएर आइज, ल ल भिडियो पब्लिक गर त, छ
हो।
यो जिएमसी त मलाई पो गाली गरिरहेको छ त, मैले
छाप्रे काण्ड तँसँग?
यो ओली भत्ता छाप्रेसँग के को काण्ड हुन्छ हौ त्यो मासाला?
किन गाली गर्नु?
त्यही त भने छ भने त भिडियो पब्लिक गर्न त छाप्रे छ,
ओलीलाई त्यसले बल्झी भन्छ।
अब छाप्रेका दिन गइसके, छाप्रेका दिन गइसके, छाप्रे घेराबन्दीभित्र
तेरो औकात छ भिडियो छाप्रे पब्लिक गर्न छ औकात छ।
ओली भनेको त
परिसकेको छ।
ए जिएमसी त नबोल्न हो, त कति बोलेको, तेरो त कुनै औकात तेरो देखाउन त
एउटा उयो छाप्रे तलासी के घरमा केही बेगरको
कि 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 ला हामी तँसँग गेम खेल्न आएको होइनौँ, तँसँग हामी गेम खेल्न आएको होइनौँ।
मलाई। ल भयो त, चितेर देखाउन त। ल भयो त, ओपन च्यालेन्ज भयो त।
I'm sorry ल,
अनि के त, तेरो दम पनि छैन, गेम पनि लाउन सक्दैन, कुरो काट्दा किन हिँड्छस् हौ?
I'm sorry ल, तँसँग गेम खेल्न आएको होइनौँ। तँसँग के औकात छ र गेम खेल्छस्?
किन कुरो काट्दै हिँड्छस् यार? ल भन्नु त,
हामीसँग अहिले पनि हेर्नुहुन्छ 4000 मान्छेले जिएमसीका कुरा सुन्नुभएको छ।
यत्राको 4000 मान्छे, के को 4000 मान्छे?
5000 सेना खडा गरिसकेको छु, 5000 सेना टिकटकमा खडा गरेर बसेको छु।
जिएमसीलाई ठोक्ने मान्छे यहाँनिर नि धेरैजना हुनुहुन्छ।
अब हल्ला नगर, 5000 सेना खडा गरेर बसेको छु।
जिएमसीलाई तँलाई गाली गरेको भएको छ।
कसको रियल फोटो निकाल्ने? छाप्रे छाप्रे
ल भन्नुहोस् त, यसलाई गाली गरिरहेको छ
ब्रान्डेडलाई ठोक त
रन्डेको छोरो
जिएमसीलाई सबैले।
कमल, ब्रान्डेडले ओभर गरिरहेछ यहाँ, किन आएको ब्रान्डेड हाम्रो ग्याङमा?
छाप्रे हो, छाप्रे, म छाप्रे हो।
छाप्रे
त्यस्तो कुरो
अब ओइ
भिखारी।
कुराउरी नगर के।
ब्रान्डेड छाप्रेसँग त पक्का पनि मिल्छस् भने एकचोटि भन्दै कि ऋतु सोल्टिनी तँ छाप्रेले त्यस्तो नभन्, ओली छाप्रे भनेर भन्।
यहाँ छाप्रेको सेनाहरू आइसकेको दाजुभाइहरू सबैले ट्याप ट्याप गर्नु होला
सोल्टिनी यसले भन्न सक्यो, देख्नुभयो यो
एउटा कुरा हो, ओके म के
छाप्रेको
एकचोटि छाप्रे भन्न सक्यो ओलीलाई भन्दैन, ओली यसको बाउ हो।
भन्छु भने, ओके म मधु खान्छु, ओके मधु खाएर म माफी माग्छु, ओके म माफी माग्छु।
सबैले।
ल एकछिन, मेरो गल्ती भयो, म माफी माग्छु, मधु खान्छु। ल
नेपाली जति छ सबैले छाप्रेको सबैले कमेन्टहरू
सोल्टिनी यसलाई अनफलो गर्नै पर्छ, होइन भने म फिटमेन दाइसँग यो हाम्रो माथिल्लो अड्डासम्म म यो कुरा पुऱ्याउँछु फेरि।
थाप गर्ने।
एउटा कुरा म भन्छु जिएमसी, तँ जस्तो नि दुई चौडे र दुई जिब्रे मान्छे मैले दुनियाँमा कहिले पनि देखिनँ।
ओइ अघि तैँले फिटमेन दाइलाई के भनिस् भन् टाका?
आफ्नो कन्टेन्ट लिएर हिँड। त्यो फिटमेन्टसँग त मलाई गेम भिडान, 1 and done best of 3 मा भिडान त दम छ भने आइज, म खेल्छु खेल्छु,
के खेल्छ साला, पनिसमेन्ट नगरी भाग्छस् तँ।
आइज आइज।
सुन, तँ फिटमेन्टको औकातमा कहिले आउनु
मैले भन्छु अहिले पनि ओपन छ तिमीहरू 3 versus 1, म 3 versus 1 खेल्छु। दम छ, दम छ,
चुप। हेर 5000 सैनिक नि टिकटकमा निर्माण गरेर हिँडेको छु जम्मा 15 दिनमा 5000 सेना तयार गरिसकेको छु। अब तँलाई थाहा छैन 5000 सेना खनिन्छ।
1 and done खेल्छु म।
ल छोडिदे, तँलाई रवि लामिछाने यहीँ बोलाइदिन्छु। 5000 सेना यहीँ टिकटकमा अगाडि लिएर हिँड्ने एउटा मात्रै हिरो हो त्यो जिएमसी हो। गेम नहान, गेम नखेल्ने, यो गेम खेल्न आएको, यो भ्युवर्सको लागि आएको। 5000 सेना रेडी गरेको छु साथीहरू।
तँ होस् भ्युअर्सको लागि। म त बेलुका मतको गेम खेलेँ भने मेरो त 2025 आउँछ मलाई अल्छी लागेर म जस्तो होइन।
5000 सेना बनाएर हिँड्ने एउटा मात्रै टिकटकको हिरो जिएमसी हो। टिकटकभित्र जुन जस्तो सुकै काण्डलाई पनि आक्रमण
ओके